नमस्ते नमस्कार सबैजनालाई भ्लगमा welcome छ। आगो लागि भएर यहाँ हेर्नु न होइन, यस्तो धुवा आइरहेछ होइन, घर छेउछेउ आगो कसले पठाएको नि होइन। सर्लाही लालबन्दी नगरपालिका 12 नम्बर हाम्रो सर्लाही जिल्ला। यसरी उयो आगो लाग्ने हुन्छ यतातिर चाहिँ होइन, डाँडातिर चाहिँ यस्तै छ घर ठाउँहरू, घर गाउँहरू। आगो मार्दा मार्दै दिक्कै भइसक्यो यार, कपाल पनि सार्लाम सुर्लुम डढ्यो, के गर्नु बिजोग भएको छ। यतातिर दाउराहरू थुपारेर चाहिँ सबै डढेलो लाएर दाउराहरू पनि पोलेर गयो, त्यस्तै छ, के गर्नु। त्यता नहुने के कस्तो यहाँ तनाव भइरहेछ झन्, बच्चाहरू झन् नजिक नजिक आउँछ कि आगो लाएर छैन यार। यताको दाउराहरू पनि बलिबसेको छ तल हेर्नु न, डढेलो लाएर यार बर्बाद भयो, के गर्नु। तपाईँहरूलाई देखाउने छु कसले पठायो कि आगो चाहिँ यार। आगो पठाउने मान्छेको चाहिँ उयो पत्ता थाहा भएको भए त्यसको मैले होइन के भन्नु पनि खै यार, तेरिका कस्तो भएको छ यार। म त 2 घन्टादेखि ऊ पानी ओसार्ने, तल गैरी गाउँदेखि पानी ओसार्ने, यहाँ उयो गर्दा गर्दै खत्तम भयो यार, सास फेर्नै गाह्रो भयो यार। डढेलो लाएर यहाँ घर छेउछेउ पुगिसक्यो, कसले लगाएको आगो। यस्तो छ। सबैजनालाई यो भिडियोलाई सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। गर्मी लास्टै छ, गर्मी पनि यति गर्मी छ कि आमा हो, यो ढुङ्गाबाट नै आगो बल्ला जस्तो भइरहेछ। यस्तो छ होइन गाउँठाउँहरू, यस्तो छ, डढेलो जान्छ यसरी हाम्रो चाहिँ यता सर्लाही लालबन्दीतिर सबैतिर। भर्खर यसपालिदेखि लाइनमा पठाएको, लाइनको तारहरू पनि डढ्यो कि क्या हो भनेर यसो हेर्नु आएको, तारहरू त केही भएको छैन रहेछ छन चाहिँ। यस्तो लाइनको विद्युत तारहरू चाहिँ केही भएन छ, तर आगो लागेर चाहिँ बिजोग भएको छ। यस्तो छ दाजुभाइ, गाउँठाउँ धेरै बाक्लो छैन, सुन्नुभयो होला जटङ टङटङ गरिरहेको रहेछ। छोरे छोरे त्यो आँप नटिप्नु त, आँप नटिप्नु न, आँप टिप्नु हुन्न क्या हिजो आज। कस्तो बच्चाहरू पनि आँप टिपिरहेको छु। मेरो घर त यहाँबाट देखिरहेको रहेछ, आगो यहाँसम्म पुग्यो यार, वहाँदेखि आगो आएको बिचमा छ मेरो घर त, जङ्गलै जङ्गल छ। डर्ला भन्ने पिर चिन्ता छ कि के गर्नु, तर पानी ओसारेर झम्की झ्याम हान्यो घर छेउछेउ त सबै उतो उतो आगो लगाएर मैले पठाइदियो, तर कसले पठाए पठाए यार आगो। यस्तै छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई पसिनाले खल खल भइरहेछ होइन, गर्मी छ लास्टै, एकतिर गर्मी एकतिर यस्तो आया पाखुरा पनि गल्यो, के गर्नु, जहिले पनि यस्तै हुन्छ कि कसले पठाउँछ पठाउँछ आगो चाहिँ होइन। ए यस्तो पुरै धुवै धुवा भइरहेछ यार। ए फल्नाको त घर डढ्यो भनेपछि होला कतैको मान्छेहरूदेखि, उता डाँडाको मान्छेहरूले त मनिषको त घर डढ्यो भन्यो होला यार। यस्तो भएको छ यार, आम्मामा धुवा आइरहेछ यहाँ हेर्नु न तल मुनिदेखि, पुरै डढेलोले खत्तम भयो यार आज त, बाफरे बा। ल ठिक छ दाजुभाइ दिदीबहिनीहरू, कस्तो खालको भ्लग बनाएको भन्ला, मैले जानेको यति नै हो। यसो अझै पनि ट्राई गर्नेछु दाजुभाइ दिदीबहिनीहरू सक्दो होइन। गाउँघरतिर अलिक खतरा नै हुन्छ, डढेलो लाग्ने, भिर पहिरो लाग्ने, पानी पऱ्यो भिर पहिरो लाग्ने, डढेलो लाग्यो भने घर जोगाउनु पनि गाह्रो हुन्छ। कतिको त अब घरहरू पनि डढाइ हुन्छ है यतातिर त, गाउँठाउँमा यस्तै छ, अलि होसियारताले बस्नु पर्ने हुन्छ। ल ठिक छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई सबैले माया गर्नुहोला। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद। यो भाइ किन नाङ्गै हिँड्यो भन्ला होइन, गर्मी लास्टै भएर आगो निभाउँदै खत्तम भएको छ यहाँ। अब चाहिँ डर हरायो यार, अघि त लास्टै डराएर दुई दुई हावा चलेर त बाफरे बा एकै थप्परमा घरभन्दै अग्लो पुग्यो आगो त यार। खर्को भए त झ्याम्मै डढिसक्थ्यो कि, हट सात त पुत्लो गएर यार। ल ठिक छ, सबैजनालाई धन्यवाद, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, यो भिडियोलाई पनि सबैजनाले माया गरेर कमेन्ट गर्नुहोला। ओके दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो शब्द चाहिँ यहीँ टुङ्गियो। ओके, फेरि पनि यसो भिडियोहरू भ्लगहरू ल्याउनेछु, माया गर्नुहोला। जय नेपाल।